आज चाहिँ म तपाईँलाई काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 2 स्थित चुखा बेसी घुमाउँदैछु, जहाँ तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको मुहान छ र यो मुहान चाहिँ 19 गते आएको सुनकोशीको बाढीले बगाएको छ। यो बगाइसके पछाडि तेमाल क्षेत्रको खानेपानी आयोजनालाई पनि यसले असर गरेको छ। त्यही हेर्नको लागि अहिले भक्तपुरबाट खानेपानी तथा ढल का प्रमुख हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, त्यसै गरी यो खानेपानी उपभोक्ता समितिका अध्यक्ष सङ्ग्रामजित लामा र यो खानेपानी आयोजनाका निर्माण कम्पनीका प्रमुख गणेश चन्द सँगै आइपुग्नु भएको छ।
र यहाँ
अहिले चाहिँ मसँग तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष सङ्ग्रामजित लामा हुनुहुन्छ। यो कहिलेदेखि यस्तो भयो?
यो चाहिँ 2078 साल असार 1 गतेबाट यसको कटान चाहिँ सुरु भएको र अहिलेसम्ममा आउँदाखेरि यो चाहिँ झन्डै चाहिँ 250 मिटर जति भित्र आएको छ। यसले चाहिँ अब हाम्रो यो खानेपानी आयोजनाको मुहानको चाहिँ संरचनाहरूलाई पनि क्षति गर्न आइसकेको अहिलेको अवस्था हो यो। अहिले तपाईँ आफैले पनि देख्नु भइरहनु भएको छ कि अब हाम्रो संरचनाहरू सबैलाई चाहिँ अब यसले चाहिँ क्षति पुर्याउन खोजिरहेको छ, क्षति पुर्याउनै सकिसक्यो।
अब यसले के असर गर्छ?
यसले हामी तिमालवासीको 10 वर्षको जुन हाम्रो यो त्याग र तपस्याहरू थियो त्यसमाथि चाहिँ यो सुनकोशी नदीले हाम्रो वज्रपात चाहिँ गरिरहेको छ। अहिले हामीले जतिखेर अब हामी यो स्वच्छ खानेपानी खान पाउने जुन बिन्दुमा हामी आइपुगेका थियौँ, त्यो बिन्दुलाई चाहिँ अहिले त्यो सुनकोशी नदीको जुन यो बहावले गर्दा अहिले हामीलाई चाहिँ धेरै गम्भीर असर पुर्याइरहेको छ। अब यसको रोकथामको लागि हाम्रो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले पनि धेरै पहल कदमी गरिरहनु भएको छ। त्यस्तै गरेर हाम्रो निर्माण व्यवसायी हाम्रो जो गणेश चन्दद्वारा पनि धेरै प्रयत्न कोसिस हुँदाहुँदै पनि यसलाई चाहिँ अहिले हामीले रोकथाम गर्न नसक्ने बहाव नै यता आएको हुनाले अहिले तत्काल केही गर्न नसक्ने कुराहरू चाहिँ हामी बिचमा भइरहेको हुँदाहुँदै पनि आजबाट हामीले यहाँ केही ढुङ्गाहरू ल्याएर केही रोकथाम गर्न सकिन्छ कि भन्ने प्रयत्नमा आज हामी कोसिसमा छौँ। अहिले एकछिनपछि हाम्रो ढुङ्गाहरू पनि आउने कामहरू सुरु भइरहेको छ।
लगभग लगभग ट्याङ्की नै बगाउने स्थिति छ। अब तेमालका नागरिकहरूले खानेपानी पाउनलाई फेरि अलि ढिला पो हुनुपर्ने हो कि कुर्नुपर्ने हो?
अब यसले के चाहिँ देखाउँछ भने हामीले आशा गरेका थियौँ हामी दसैँ अगाडि पानी खान पाउँछौँ भनेर हामीले जुन अपेक्षा गरेका थियौँ तिमालवासीले, तर त्यसमा चाहिँ यो अब अहिलेको यो सुनकोशीको जुन बहाव छ, सुनकोशीको जुन अहिले आएको बाढीको जुन प्रकृतिहरू छ, त्यसले गर्दाखेरि हामीले यो दसैँमा पानी खान पाउने अवसरहरूबाट वञ्चित हुने हो कि भन्ने कुरो चाहिँ मलाई लागिरहेको छ। तैपनि आशा छ यसलाई अझै पनि हामी जोगाउने प्रयत्न र कोसिसमा लागिरहेका छौँ, निरन्तर लागिरहेका छौँ। यसले जोगाउन सकेको अवस्थामा हामी यो दसैँ अगाडि केही भेग बस्तीहरूमा हामीले पानी चाहिँ खान पाउनेछौँ। यदि यही नै बगायो भने तपाईँले भने जस्तो केही समय चाहिँ अब तिमालवासीको जुन इच्छा र चाहना यो खानेपानी खाने त्यो चाहिँ ढिला हुने स्वत निश्चित छ।
तपाईँ उपभोक्ता समितिको अध्यक्ष निरन्तर यो तेमालका नागरिकलाई चाहिँ स्वच्छ पानी जहाँ सुक्खा क्षेत्र हो त्यो क्षेत्रबाट चाहिँ मुक्त गराउनुपर्छ भनेर निरन्तर लागिरहनु भयो। तपाईँहरूले यस्तो बाढी आएर हाम्रो मुहानलाई क्षति पुर्याउन सक्छ भनेर चाहिँ यसो कहिलेकाहीँ कल्पना गर्नुभएको थियो?
होइन, यसको विषयमा हामीले धेरै अध्ययन त भएकै हो। यो सम्बन्धको अवस्था चाहिँ यहाँ आउँदैन भन्ने कुरो हाम्रो प्राविधिक दृष्टिकोणबाट पनि अनुमान गरेर नै हामीले यो बनाएका थियौँ। तर अब यो सुनकोशीको जुन बहाव रहेछ, यो बहाव अब यसलाई चाहिँ कसैले अनुमान गर्न नसकिने रहेछ, जसले गर्दाखेरि आज यो बहाव हिजो पारिपट्टिबाट बग्थ्यो, आज वारी आयो, वारी पनि धेरै झन्डै चाहिँ 250-300 मिटर चाहिँ वरा आइदियो। अब यसको परिकल्पना हामीले गर्न सकेका थिएनौँ, तैपनि आज हामीले ज्ञान भयो कि यो सुनकोशी भनेको चाहिँ साँच्चीकै सुनकोशी रहेछ। यसले हाम्रो मेलम्चीका सयौँ घर बस्तीहरूलाई विस्थापित गरायो भने अहिले हाम्रो यो सुनकोशीले अहिले हामी तिमालवासीको जुन दशौँ वर्षको जुन त्याग र तपस्या छ, यो खानेपानीको लागि हामीले खान पाउने जुन इच्छा र आकाङ्क्षा थियो त्यसलाई पनि उहाँले जो सुनकोशीले हामीलाई चुनौती दिइरहेको छ। अब यो चुनौतीलाई हामी सबैले धैर्यताका साथ होइन हामीले मनन गर्नुपर्ने र यो प्रकृतिसँग हाम्रो केही नलाग्ने रहेछ भनेर हामीले हार खानुपर्ने एउटा परिस्थिति हामीलाई आएको छ। हुन त अहिले 21औँ शताब्दीको एउटा जमाना भन्ने गरिन्छ, त्यसले प्रकृति सबैले जित्न सकिन्छ भनेको छ, तर प्रकृतिसँग लड्नको निम्ति हामीले धेरै प्रयत्न र कोसिसहरू गर्नुपर्नेहरू देखियो। त्यो प्रयत्न र कोसिसको निम्ति अहिले हामी जुटिरहेका छौँ। अहिले सङ्घीय खानेपानीबाट जुटिरहेका छन्, मन्त्रालयबाट जुटिरहेका छन्। अब हर ठाउँबाट सबैले कसरी चाहिँ यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। अब सकेसम्म हामी बचाउँछौँ, अब बचाउनै सकेन भने तपाईँले भने जस्तो केही समय चाहिँ अब तिमालवासीको जुन पानी खाने जुन चाहना थियो त्यसलाई अझै अलिक पछाडि धकेलिएको छ र यसमा धैर्यता गर्नका निम्ति म सबै दाजुभाइ आमा बुबा सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु यो खानेपानी उपभोक्ता समितिको तर्फबाट। त्यो पर म उचाइबाट फोटो खिचेँ। त्यो उहाँ कुनाबाट त्यहाँ होइन, त्यहाँबाट सिधै
यो सुनकोशीको बाढीले तेमाल खानेपानी बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको मुहानमा पनि क्षति पुर्याएको छ र त्यही क्षतिको आज स्थलगत निरीक्षणका लागि सङ्घीय खानेपानी तथा ढल आयोजनाका प्रमुख राजेन्द्र श्रेष्ठ, त्यस्तै गरी यो आयोजनाको निर्माणको जिम्मा पाउनुभएका निर्माण कम्पनीका प्रमुख गणेश चन्द र खानेपानी उपभोक्ता समितिका अध्यक्ष सङ्ग्रामजित लामा अनुगमनको लागि हुनुहुन्छ। अहिले चाहिँ मसँग सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका प्रमुख राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। तपाईँले पनि हेर्नुभयो, अब यो तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको काम फेरि पछि पर्ने भयो, के लाग्छ तपाईँलाई?
अहिलेको तत्कालको स्थिति हेर्दा जुन हामी देखिरहेका छौँ होइन, यो चाहिँ 200 घनमिटरको कलेक्सन च्याम्बर हो, त्यो चाहिँ ऱ्यापिड स्यान्ड फिल्टर हो र यो चाहिँ रफिङ फिल्टर हो। र यसैको नजिकबाट जुन यसलाई कटान गर्दै हाम्रो सुनकोशी चाहिँ बगिरहेको छ र यो श्रावणको 17 गतेकोले चाहिँ जुन बाढी हेलम्बु क्षेत्रकोमा अर्थात् मेलम्ची एरियामा जुन बाढी आयो त्यसले चाहिँ धेरै असर गरेको देखिन्छ र त्यसले गर्दा अब हाम्रो यो जुन कन्स्ट्रक्सन भएको ट्याङ्कीहरूको नजिकबाट चाहिँ यसरी बगिरहेको हिसाबले चाहिँ असर पुग्ने देखिन्छ। तर पनि हामी सकेसम्मको रोकथामको प्रयासहरू गरिरहेका छौँ। सकेसम्म चाहिँ धेरै अबको दिनहरूमा चाहिँ धेरै असर नगरोस् भन्ने हाम्रो चाहिँ प्रयास रहनेछ र यो प्रयास भयो भने चाहिँ अब र यसले हामीले रोकथाम गर्न सकिने स्थिति रह्यो भने हामी धेरै पछि त त्यसरी खानेपानी सञ्चालनमा नपुग्ला। तर पनि अब यो बहावको स्थितिले गर्दा अलिकति भन्न सकिने स्थिति चाहिँ छैन, के हुन्छ भनेर।
अब यहाँ तपाईँहरूले ठुलो लगानी गरिसक्नु भएको छ, अब यसलाई जोगाउनको लागि चाहिँ आयोजनाले, तपाईँको कार्यालयले कस्तो खालको पहल गरिराखेको छ?
अब मुख्य रूपमा चाहिँ आयोजनाले हामीले ग्याबिन राख्ने, तत्काललाई ग्याबिन राख्ने तथा बोलरहरू राखेर र अरू सम्भव उपायहरू के हुनसक्छ त्यो गरेर यस्तो बहावको स्थिति छ र यति धेरै हाई करेन्टको स्थिति छ र यसमा कुन चाहिँ प्रविधि चाहिँ उपयुक्त हुन्छ त्यो हेरेर चाहिँ हामी प्रयास गर्नेछौँ।
अब धेरै यस्ता सुक्खा क्षेत्र आयोजना अन्तर्गतका परियोजनाहरू चाहिँ खोलाबाट, कोशीबाट मूल ल्याइएको छ, यसको सिकाइ के हुन सक्छ?
यसको सिकाइ भने मुहान त मुख्य रूपमा मुहान भने चाहिँ सुक्खा क्षेत्र भनेपछि पानी नभएको क्षेत्रहरूलाई चाहिँ सुक्खा क्षेत्र भन्दछ, जहाँ चाहिँ अरू वैकल्पिक मुहानहरू छैन। त्यो भने चाहिँ मुहानबाट खोलाकै पानी चाहिँ सम्पलको माध्यमबाट बनाएर पानी तान्ने नै हो। र अहिले हामी जुन उपलब्ध भएको यसमा चाहिँ झन्डै 10 मिटरभन्दा अगाडिसम्म त्यो जग्गा थियो र खोलाको हामी सुरक्षित छौँ भन्ने हिसाबले नै पहिला जग्गा जुन उपभोक्ता समितिबाट उपलब्ध भयो त्यही स्थितिमा चाहिँ हामीले निर्माणहरू गऱ्यौँ। र अबको भोगाइहरू भने चाहिँ अब चाहिँ यो खोलाको छेउहरूमा सकेसम्म चाहिँ सुरक्षित स्थानमा अलि माथिसम्म चाहिँ यसरी निर्माण संरचनाहरू चाहिँ ठाउँको भौगोलिक स्थिति हेरेर बनाउनुपर्छ भन्ने हामीलाई सिकाइ भएको छ।
हस्, धन्यवाद। यहाँ अहिले यो मूल मुहानमा निर्माणको काम पनि भइ नै राखेको छ, यहाँ कामदारहरू काम गरिराख्नु भएको छ। तर सुनकोशीले यसरी यो तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको मुहान बगाइदिएको छ र जसले गर्दाखेरि निकै समस्या परेको छ अहिले।
हजुर, सबभन्दा मुनिको फाउन्डेसन चाहिँ यो हो।
यसरी यो सुनकोशीले तानिदिएको छ ट्याङ्कीको जग। यही हो ट्याङ्की जहाँबाट तेमालको सबैभन्दा उच्च डाँडोमा पानी खसाएर तेमालका नागरिकहरूलाई खानेपानी पुर्याउने योजना हो। तर अहिले बाढीले बिगारिदिएको छ। यो तेमाल बृहत सुक्खा क्षेत्र खानेपानीको मुहान चुखाबेसी काभ्रेको तेमालको मैले तपाईँलाई भिडियो देखाइराखेको छु। यो बगिराखेको सुनकोशी हो। सुनकोशी अहिले पनि बढिराखेको छ र यो जुन मुहान खोला यो सुनकोशीको मुहान हो तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको, त्यो चाहिँ ट्याङ्कीभन्दा बाहेकका अरू तल्लोपट्टिका भागहरू चाहिँ लगभग सबै बगाएको छ। यो चाहिँ ट्रिटमेन्ट प्लानहरू बनिराखेको छ, यहाँ पानीलाई शुद्धिकरण गर्ने। पहिला यो सुनकोशी नदीको बहाव पल्लोपट्टि भित्तामा थियो भने अहिले चाहिँ यो ट्याङ्की भएको ठाउँपट्टि नै सुनकोशीको बहाव आएको छ। यो वर्ष म यो ट्याङ्कीमै बसेर तपाईँलाई यहाँको भिडियोहरू देखाइरहेको छु। यो ट्याङ्की हो।
तलबाट एउटा फोटो लिइहाल न। तल हो त यहाँबाट के हुन्छ? आउन किन भाइ?
तेमाल खानेपानी आयोजनाको चाहिँ यो तेमाल गाउँपालिका वडा नम्बर 2 चुखा बेसीमा रहेको ट्याङ्की
दुई होइन तिन हो सर।
सुनकोशी नदीले यसरी बगाएको छ। तपाईँको नाम भनिदिनु न।
म निरबहादुर तामाङ।
तामाङ?
हजुर,
ए, के भन्ने ठाउँमा हो तपाईँ बस्ने चाहिँ?
यो सरमथली त्यो पचरघाट चुखाबेसी।
ए, अनि तपाईँहरूले त अब यो खानेपानी पनि, खानेपानी आयोजनाको यो सबै बगाएछ, तपाईँहरूले खानेपानी खाने ठाउँ नजिक नजिक आउँदै थियो,
नजिक आउँदै थियो, अहिले टाढो हुने भयो सर। अब के गर्ने, यस्तै हो।
कति भयो यस्तो यो बाढीले कटान गर्न थालेको?
कटन गरेको हामी जन्मेर म लगभग लगभग 57 वर्ष भयो सर होइन। यसरी बाढी आएको चाहिँ थाहा छैन हामीलाई। पहिला आउँथ्यो ठुलो होइन, यसरी क्षति चाहिँ पुऱ्याएको थिएन। यसपालि धेरै क्षति पुऱ्याएको छ।
त्यही त अहिले त हेर्नु त यहाँ त अब तपाईँहरूको यत्रो लगानी गरेको खानेपानी आयोजनाको ट्याङ्की नै पो लैजाल भन्ने भइसक्यो।
लगिसक्यो सर, लैजाल होइन, लाँदै चाहिँ लगिसक्यो यो ट्याङ्की त।
त्यही त नि है, ट्याङ्कीको यो मेन ट्याङ्कीको यो अब यो अरू अरू चिज संरचना त सबै बगाइसकेछ।
हजुर, ट्याङ्की सबै लगिसक्यो सर। यहाँ टाग्रा डोरा, अब यो मेन ट्याङ्की मात्रै बाँकी छ एउटा।
अब यसले गर्दा तपाईँहरूलाई पनि पानी ढिलो पो हुने हो।
हजुर, धेरै समस्या पर्छ, ढिलो हुने भयो सर।
त्यही त
यसपालि जे होस् फिनिसिङ हुन्थ्यो काम, अब 2-4 वर्ष लाग्ने भयो फेरि।
अहिलेसम्म यस्तो यो सुनकोशी नदीमा बाढी आएको याद छैन तपाईँलाई?
यसरी आएको चाहिँ थाहा छैन सर। आउनु चाहिँ आएको, यसरी क्षति पुऱ्याएको चाहिँ छैन। पहिला आउँथ्यो, योभन्दा ठुल्ठुलो आउँथ्यो, क्षति पुऱ्याएको थिएन। यसपालि चाहिँ धेरै क्षति पुऱ्याएको छ। यो
तपाईँ यहाँ रेखदेख गरी पनि रहनु भएको छ
म ट्याम ट्याममा आउने, हेर्ने, जाने गर्छु कि, घर नजिकै भएकोले अगाडि घरै अगाडि
हेर्ने है। अब यो अब आँखै अगाडि आफ्नो धारामा पानी अब खस्ला खस्ला भनेको बेलामा ट्याङ्की नै चाहिँ बगाइदियो।
सबै बगाइदियो सर।
अब के गरिदिनु पर्छ जस्तो लाग्छ त तपाईँलाई चाहिँ?
अब यो त सरकारले पनि हेरिदिनु पर्ने हो, यो के न के सरकारले पनि हेरेर होइन, अब यो प्रदेशले पनि सबैले पहल गरेर हेरिदिनु पर्छ यो ट्याङ्कीलाई कि सबैले।
अहिले चाहिँ कतिको दुःख छ खानेपानीको
अहिले चाहिँ ठिकै छ अहिलेसम्म। हामी तल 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 बासीलाई चाहिँ ठिकै छ सर खानेपानी, माथिलाई चाहिँ धेरै समस्या छ एकदमै।
माथिल्लो गाउँतिरलाई?
अब माथिल्लो गाउँतिरलाई, हामी यहाँ तल बस्ने बासिन्दालाई त त्यति आवश्यक छैन पानीको। अब माथि लेकमा बस्नेहरूलाई चाहिँ धेरै समस्या हो खानेपानीको।
त्यही त। ल धन्यवाद दाई।
हस्, उता थियो, अहिले फेरि यतापट्टि हेर्नु, ठ्याक्कै यतापट्टि आएर आइज।
हामी आएको नि त
यो बटारेको यो त कसरी बटारिन्छ थाहा भएन सर हामीलाई पनि।
माथिबाट भेल।
अहिले चाहिँ मसँग तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको निर्माण जिम्मा पाएको निर्माण कम्पनीका प्रमुख गणेश चन्द हुनुहुन्छ। तपाईँहरूले यत्रो ठुलो संरचना बनाइसक्नु भएको थियो, बाढीले त बगाएछ, आज हेर्नु पनि भयो। अब थप के गर्दै हुनुहुन्छ यो बाँकी भएको संरचना जोगाउन चाहिँ?
अब यो संरचना हामीले 2076 असार महिनासम्म हामीले कम्प्लिट गरेका हौँ र यो नदी तत्कालीन अवस्थामा 200 मिटर पर थियो र यो अगाडि यो अहिले हामी उभिएको ठाउँ पनि यहाँ हाम्रो एउटा संरचना थियो हैन, त्यो पनि लग्यो। अब यो दैवी प्रकोप हो, यसलाई यसै भन्न सकिएन। र अब यसको रोकथाम गर्नलाई पनि अहिले तत्कालीन इमर्जेन्सीमा गर्न सक्ने अवस्था भनेको अब हामी कोसिस गर्दैछौँ, गेबेन हालेर हुन्छ कि अथवा बोल्डर हालेर हुन्छ कि गर्छौँ। तर अब यो नदीसँग लड्न कतिको सकिन्छ त्यो चाहिँ हामी कोसिस गर्छौँ। अब के हुन्छ त्यो थाहा छैन, यसलाई यसै भन्न सकिँदैन। तर बडा दुःखद कुरो, हामीले यसैपालि तिमालवासीहरूलाई काकाकुल पानीको लागि काकाकुल अवस्था भएको उसमा चाहिँ माथिसम्म हामीले पानी पुर्याइसकेका छौँ। तर अब यो मेन मुहान नै यसरी नदीले ध्वस्त पारिदिएपछि अब यसलाई बचाउन सकियो भने हामी 2-4 महिनाभित्रमा पानी खुवाउन सकिएला। अब यो गइहालेछ भने अर्को 1-1.5 वर्ष चाहिँ नै यो संरचना पुनः निर्माण गर्नुपर्ने हुन्छ। अब यसमा सरकारले कसरी के के व्यवस्था हुन्छ त्यो पछि
तपाईँहरूले अहिले तत्कालै पनि केही काम गर्दै हुनुहुन्छ यो रोकथामको लागि?
हामीले ढुङ्गा जाली राखेका छौँ, तर अब कसरी हाल्दै जाउँ भनेका छौँ। अब 2-4 दिनभित्रमा हामी सुरु गर्दैछौँ। र अब यसले कतिको रोकथाम गर्न सकिन्छ, यसको गहिराई कति छ, यसको चाहिँ भेलोसिटी कति छ, यसले त्यहाँ थेग्रिन दिने कि नदिने, यसमा अहिले तत्कालै ठुलो स्ट्रक्चर निर्माण गरेर नियन्त्रण गर्न सक्ने अवस्था त हामीले देखेका छैनौँ। तर अब कोसिस गर्दै गयौँ र पानी घट्दै गयो भने यो केही नियन्त्रण होला भन्ने आशा गरेका छौँ। झिनो आशा हो, आशा गरेका छौँ।
अब
हाम्रो ढुङ्गा पनि अहिले ढुवानी हुँदैछ, ठुल्ठुलो बोल्डरहरू ल्याएर पनि राख्ने भनेका छौँ।
आजबाटै सुरु गर्दै हुनुहुन्छ?
हजुर, आजैबाट सुरु गर्दैछौँ।
आजैबाट हाम्रो 5-7वटा गाडीहरूले ढुङ्गा ओसार्दैछन् र भोलिबाट यो काम लगातार निरन्तर रूपमा चाहिने हाम्रो कोसिस जारी रहनेछ।
ठ्याक्क कति अगाडि आइपुग्नु भएको थियो आजभन्दा तपाईँ यहाँनिर?
म चाहिँ त झन्डैले एक महिना अगाडि आएको थिएँ। एक महिना अगाडि आउँदाखेरि यो करिब करिब 200 मिटर परसम्म नदी उतापट्टि बगिरहेको थियो, तर यता आउँछ भन्ने माथिको अपस्ट्रिमको कटान हेरेर आउँछ भन्ने चाहिँ खतरा थियो। त्यो जानकारी हामीले त्यतिखेर पनि सम्बन्धित निकायहरूलाई दिएकै हो। र अब एक्कासी साउन 19 गतेदेखिको बाढीले यो एकदमै अविरल बर्सात र ठुलो भेल आएर चाहिँ यो सबै कटान गर्यो। यहाँ मात्र होइन, माथिको गाउँ करिब करिब 500-700 मिटर 1 किलोमिटर जस्तो गाउँहरू पनि खेतहरू पनि कटान गरिसकेको अवस्था आज देखियो। दुःखको कुरा हो। र यसलाई अब नियन्त्रण अहिले तत्कालीन नियन्त्रण गर्न सक्ने के उपाय छ, अब त्यो हामीले सबै विज्ञहरूसँग नै सल्लाह गरेर गर्दैछौँ।
हजुर, अब माथिल्लो बेल्टमा जुन यो तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको काम चाहिँ के कसरी भइराखेको छ अलिकति बताइदिनुहोस् न।
अब माथिल्लो क्षेत्रमा यो प्याकेज नम्बर 1 को काम हो। सबभन्दा सुरुमा हामीले यो मुहान बनायौँ, सम्पोइल बनायौँ। यहाँ तल सम्पोइल छ, अहिले त्यो पनि पुरिएको अवस्थामा छ होइन। त्यहाँबाट पानी तानेर यहाँ फिल्ट्रेसन गरेर शुद्ध पानी बनाएर यो अगाडि देखिने टङ्कीमा चाहिँ शुद्ध पानी आएपछि यो टङ्कीबाट हामीले माथि 6 लिफ्ट 7 लिफ्ट गरेर पानी पुगाइसकेको अवस्था हो। एक महिना डेढ महिना अगाडि नै हामीले माथि पानी चढाइसकेका थियौँ। अब पानी सुचारू गर्ने, यहाँ फिल्ट्रेसन चेम्बरहरू सबै ठिक गर्ने, यो यिनीहरू हाम्रो गत साल नै भइसकेको हो र केही त्यसमा सुधार ल्याउनु पर्ने थियो, त्यो सुधार पनि हामीले गरिराखेकै अवस्था हो। र अचानक यो सुनकोसीको भेलले गर्दाखेरि, वर्षाले गर्दाखेरि यो काम रोकियो र अब यतातिर चाहिने यसरी चाहिने नदीले कटान गरिदिएको अवस्था भएको हुनाले अब अर्को सेकेन्ड प्याकेजको यो करिब करिब तेमाल बृहत क्षेत्र भनेको पुरानो 9वटा हो कि 10वटा गाउँविषको एरिया हो। यसमा 9-10 हजार घरधुरीलाई पानी पुगाउने लक्ष्य हो। 9-10 हजार घरधुरी चाहिने उपभोक्ता छ यसमा। यहाँ नदी किनाराभन्दा पनि माथि चाहिने धेरै नै पानीको काकाकुल अवस्था छ र माथिको जनता अस्ति पानी गएपछि हर्षित पनि भएको थिए, तर अहिले यो अचानक दैवी प्रकोप यस्तो नदी कटान भएको हुनाले बिचराहरू निराश छन्।
हस्, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।